के गर्ने हो?
अब किन्ने के त सस्तो पाएको छ, किन्ने नि यार, के गर्ने?
यस्तो बेला त बेच।
अनि कहाँ किन्ने सर? अनि हिजै किनेको।
घुमन्तेजीले त अनि भोट हाल्न जाँदा पोर्टफोलियो खाली गरेर गए होइन?
सर। अब यस्तो गरौँ, यो बालेन सरकारलाई हटाइदिउँ सर, राजीनामा दिनु ल।
होइन, बालेन सरकार ठिक छ, त्यो ठिक छ होइन। त्यो
यसो गरौँ, हामी केपी बालाई नै निकालौँ जेलबाट, केपी बालाई निकालौँ। एमाले सरकारमा जाँदाखेरि नै हाम्रो सेयर बजार बढ्छ कि।
माउन्टेन सर यार, तपाईँ बिहानै देख्ने बित्तिकै मलाई डर लागेको थियो, 10 रुपियाँ घाटा थियो, बेचौँ कि नबेचौँ, बेचौँ कि नबेचौँ भएको थियो।
यसो गरौँ सर, यसो गरौँ बरु हामी यसो गरौँ सर, बरु यसो गरौँ, सिधै 2400बाट ओपन गरौँ, 2400बाट सिधै मार्केट।
चक्करमा 25 गयो यार, यस्तो तालले हुन्छ त अनि? कसो गरौँ, कसो गरौँ भन्नु,
यसो गरौँ, 2400मा झारौँ सबै हिसाब गरेर, अनि 2400बाट सुरु गरौँ सर फेरि हामी।
यस्तो हुन्न।
हाइड्रोलाई कति झार्ने, ब्याङ्किङलाई कति झार्ने, कसरी मिलाउनु त नि गाह्रो छ।
यो समानुपातिक रूपमा झार्नुपर्छ, झार्न चाहिँ होइन, समानुपातिक रूपमा झार्नुपर्छ झार्न चाहिँ। तर माउन्टेन सरलाई देख्ने बित्तिकै मलाई बिहानै डर लागेको थियो, डर चाहिँ है।
होइन सर, कित्ता चाहिँ लुटेको हो है, कित्ता चाहिँ लुट्यो। हेर्नुहोस् तपाईँहरूको कित्ता कतिको लुट्यो थाहा भएन होइन।
तर माउन्टेनजी बिहानदेखि धेरै बेर हो बोलेको, खास असर चाहिँ ठुलै पर्यो यार। मलाई शङ्का त लागेको थियो, तर बेचिएन बिहान बढ्यो बेला।
त्यो यस्तो कि सर, मार्केट चाहिँ घट्छ भनेर चाहिँ अस्ति नै सबैले भनिरहेको थियो, मैले सुनेको थिइनँ होइन सर। मलाई चाहिँ बढ्छ जस्तो लाग्ने मार्केट चाहिँ, किन यो 3000 पुग्दा नि मलाई 3200 पुग्छ भनेर मैले कन्फर्मै हानेको थिएँ, तर मेरो कन्फर्मेसन चाहिँ एकदम फेल खायो हेर्नुहोस्। अनि
मेरो कन्फर्मेसन त फेल आयो, आज स्वाइप गर्छ भनेको खै आजसम्मको त मैले कन्फर्मेसन गरेको छु।
डुबायो, चुर्लुमै डुबायो सर, चुर्लुमै डुबायो यार।
अब चाहिँ खै अब फर्किनु पर्ने फर्किँदैन। अब पनि फर्केन भने 2710 होला,
अब फर्किँदैन सर, यो यस्तै हो यो सर, यो यस्तै हो, यो 2400तिर जान्छ सर। अब चाहिँ
2710तिर त जाला आज मार्केट।
अब फर्किन्छ जस्तो लागेन सर बजार, अब यस्तै हो, यो काम छैन यो।
बिहान बिहानै भोट लाग्यो यार, पछि अङ्क बढ्छ भनेर लास्टमा खेर गएन भोट।
यस्ता तर यो पहिलोचोटि होला हौ सरकार बन्दाखेरि मार्केट नबढेको यार। यस्तो त यो अहिले यस्तो कास्टिङ पनि हुनसक्छ होइन, फेरि खत्रै भएर उड्न पनि सक्छ बजार चाहिँ।
यो तपाईँको यो कित्ता चाहिँ खोसेकै हो क्या सर, जसले जे भने नि कित्ता खोसेको हेर्नुहोस्। अब को कसले पायो थाहा छैन, अब कतिले कित्ता रिकमेन्डेसन गर्छ थाहा छैन, तर अब एकैचोटि यो
कित्ता खसेको हो।
ल्याप्प खोज्यो होइन।
सिधै अब 3200सम्म चाहिँ सर तिनवटा क्यान्डलमा 3200 पुग्छ क्या सर अब।
त्यस्तो चाहिँ नहोला होइन, तिनवटामा नपुगे भने पाँचवटामा पुग्ला, पाँचवटा नपुगे सातवटामा पुग्ला, नत्र।